आज एउटा प्रेमको इतिहास कोरिन्छ, या त रामायण दोहोरिन्छ या त रावण लेखिन्छ।
ओ my God, Ravan चलचित्रको यो लेभलको ट्रेलर आएपछि तारिफ नगरी बस्नै सकिँदैन। केही दिन अघि आएको टिजरबाट निराश भएकाहरूलाई यो लेभलको ट्रेलर आएपछि खुसी पक्कै बनाएको छ। टिजर हेरेर ट्रेलर यो लेभलको आउँछ भन्ने आश थिएन, तर ट्रेलरले धमाका मचायो। करिब 3 मिनट 3 सेकेन्ड समय अवधिको ट्रेलर हेरेर आनन्द आयो र फिल्म हेर्नै पर्छ भन्ने लाग्यो। उसै पनि ट्रेलर दमदार त आउने नै भयो, किनकि यो ट्रेलर ट्रेलर मास्टर साहिल खानले काटेका हुन्। फिल्म जे जस्तो भए पनि ट्रेलर मास्टर साहिल खानले ट्रेलर काटेपछि ट्रेलरले धमाका मचाएको छ। ट्रेलरमा समावेश भएका धेरै जसो टिजरमा आइसकेका दृश्य भए पनि अन्य थप दृश्यले ट्रेलरलाई उत्कृष्ट बनाएको छ। ट्रेलरको सुरुको हाई स्पिड दृश्य जहाँ पल शाह हात फिजाएर शिवलिङ्ग अगाडि बसेका छन्, त्यो हाई स्पिड दृश्यले नै ट्रेलरप्रति आकर्षण बढाएको छ। टिजर हेरेर अनुमान गरिएका कुराहरू ट्रेलर हेरिसकेपछि झन् धेरै कन्फ्युजन बढाएको छ। चलचित्रमा पल शाहको डबल रोल छ, एउटा लभर बोय पाइलटको क्यारेक्टरमा छन् र अर्को नेगेटिभ क्यारेक्टरमा। ट्रेलरको अन्तिम दृश्य हेरेर यति चाहिँ भन्न सकिन्छ कि फिल्ममा पल शाहको डबल रोल छ, डबल रोलमा पनि यिनीहरू दाजुभाइ छन्। यो ट्रेलरको अन्तिम दृश्यमा बोलिएको एउटा संवादबाट अनुमान लगाउन सकिन्छ।
यो प्रेम त्यति कमजोर छैन कान्छा, वैदेही मेरो प्राण हो, त्यही प्राणले त तेरो प्राण लिने भयो।
तर यथार्थमा के छ भनेर चाहिँ पुरा चलचित्र नै हेर्नुपर्ने हुन्छ। ट्रेलरमा धेरै जसो एक्सन सिन समावेश गरिएको छ र त्यो अनुसारको ब्याकग्राउन्ड साउन्डले ट्रेलरको लेभल एकदमै हाई बनाएको छ। चलचित्रमा पल शाह, पूजा शर्मा, प्रमोद अग्रहरी, प्रियङ्का कार्की लगायतको मुख्य भूमिका रहेको छ। प्रियङ्का र प्रमोद मुस्लिम समुदायको पात्रमा प्रस्तुत छन्। प्रियङ्काले बोलेको हिन्दी डायलग स्पष्ट सुनिएको छ र एकदमै सुहाएको पनि छ।
इस चांद को बहुत गुरूर है कि इसके पास नूर है, लेकिन हम उसे कैसे समझाएं कि हमारे पास कोई नूर है।
वा प्रमोद अग्रहरीको त कुरै नगरौँ, उनलाई यो क्यारेक्टरमा एकदमै पर्फेक्ट देखिएको छ। ट्रेलरको राम्रो पक्ष भन्दै गर्दा कमजोर पक्ष नभएको भने होइन। ट्रेलरमा पूजाले एउटा संस्कृतमा डायलग बोलेकी छिन्। संस्कृत शब्द उच्चारण गर्नको लागि छुट्टै भाव चाहिन्छ, सही तरिकाले उच्चारण गर्नको लागि मुस्किल हुन्छ। त्यस्तै देखिएको छ ट्रेलरमा पूजाले बोलेको संस्कृत डायलग। यो सामान्य अन्य डायलग बोले झैँ बोलिएको छ, जसले गर्दा संस्कृतको भाव मरेको छ र फिक्का सुनिएको छ।
रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः।
त्यसै गरी पल शाहको भोइस पनि अन्य चलचित्रमा सुनिएको भन्दा अलि अड सुनिएको छ। सायद यो क्यारेक्टर बिल्डअप गर्नको लागि क्यारेक्टर अनुसारको भोइस निकाल्न खोज्दाखेरि यो अड सुनिएको हुन सक्छ।
आज एउटा प्रेमको इतिहास कोरिन्छ, या त रामायण दोहोरिन्छ या त रावण लेखिन्छ।
भोइस जस्तै उनको गेटअप त उसै पनि अड देखिएको नै छ। यो टिजरदेखि नै हामीले भन्दै आएका छौँ। यो लामो दारी र लामो कपालमा उनलाई पटक्कै सुहाएको छैन। विस्तृत कुरा गर्न भने चलचित्र हेर्नै पर्छ र चलचित्र हेर्नको लागि भदौ 21 कुर्नै पर्छ। पुरा चलचित्र हेरेपछि थप कुरा गरौँला। चलचित्रलाई सफलताको शुभकामना।
इस चांद को बहुत गुरूर है कि इसके पास नूर है, लेकिन हम उसे कैसे समझाएं कि हमारे पास कोई नूर है।